सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि यो समय के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। साउनको महिना 2082 सालको साउनको महिना तपाईँका लागि सिंह राशि भएका व्यक्तिहरूलाई केही सावधान रहनुपर्ने अवस्था चाहिँ यसले देखाउँछ। किनभने द्वादश स्थानमा सूर्य बुधादित्य योग त बनेको छ, तर विदेशी कामहरू चाहिँ बन्न सक्ने सम्भावना पनि छ। तर विदेशी काममा ठगिनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। व्यय खर्चहरू पनि बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले वैदेशिक रोजगार, वैदेशिक काम अथवा विदेशसँग मिलेर गर्ने कामहरू छन् अथवा चाहिँ पार्टनरहरूसँग मिलेर चाहिँ विदेशी पार्टनरहरूसँग मिलेर तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँ निकै सावधान हुनुपर्ने अवस्था देखिन्छ। र चाहिँ तपाईँको चाहिँ शुक्र गएर लाभस्थानमा गएर बसिरहेको अवस्था छ। विभिन्न प्रकारका लाभहरू, रोकिएका धन पैसाहरू चाहिँ नि आउन सक्ने सम्भावना चाहिँ एकदमै देखिन्छ भने मङ्गल भने द्वितीय स्थानमा वाणीको स्थानमा गएर बसेको छ। तपाईँ एकदम बोल्दाखेरि एकदमै सावधानी अपनाउनु पर्ने खालको अवस्था पनि देखाउँछ। वाणी खरो खालको छ र ससुराली अथवा चाहिँ कुटुम्बहरूसँग तपाईँको सम्बन्धहरू अलि बिग्रिन सक्ने सम्भावना पनि यसले देखाउँछ। सन्तान लाभ भएको छैन भने सन्तान लाभ हुने खालको योगहरू पनि देखिन्छ र सन्तानहरूबाट आम्दानीहरू बढ्ने, सन्तानहरूबाट मान सम्मानहरू प्राप्त हुने खालको देखिन्छ भने जसले कस्मेटिक सम्बन्धी अथवा चाहिँ नि लिक्विड सम्बन्धी अथवा चाहिँ नि श्रृङ्गारिक सम्बन्धी चाहिँ नि व्यापार बिजनेस इत्यादिहरू गर्नुहुन्छ भने तपाईँहरूका लागि भने यो समय निकै राम्रो र निकै लाभदायक, निकै भनौँ न लाभ प्राप्त हुने खालको देखिन्छ। बुद्धिले त्यति काम गर्ने खालको अवस्था देखिँदैन। हचुवामा अर्काको भरमा काम गर्दाखेरि कामहरू बिग्रिन सक्नेछ। सोचेर आफूभन्दा ठुला व्यक्तिहरूको चाहिँ नि राय सल्लाह इत्यादि लिएर तपाईँले काममा अगाडि बढ्नुहोस्। तपाईँको लागि यो के अरे विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूका लागि एकदमै लाभदायक हुने खालको योगहरू पनि देखिन्छ। आफूभन्दा ठुलाको सेवा गर्ने अर्थात् पिताको सेवा गर्ने अथवा पितालाई मान सम्मान गर्ने गर्नुभयो अथवा पितालाई ढोक दिने इत्यादिहरू गर्नुभयो भने सूर्यलाई केही चाहिँ हदमा हामीले सुधार्न सक्ने अवस्था पनि देख्न सकिन्छ। विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूले प्रेम सम्बन्ध पनि त्यति राम्रो हुने खालको योगहरू छैन र चाहिँ नि लगानी गर्दै हुनुहुन्छ, सेयर मार्केट इत्यादिहरूमा लगानी गर्दै हुनुहुन्छ भने पनि एकदम सावधान हुनका लागि अनुरोध छ।